यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा आज म CUG SIM close user group के हो, यसमा के कस्ता सेवा सुविधाहरू छन् र यसलाई सामुदायिक विद्यालय तथा निजी विद्यालयहरूले चाहिँ पठन पाठनमा कसरी प्रयोगमा ल्याउन सक्छन्, यसका प्रक्रियाहरू के कस्ता छन् भन्ने बारेमा जानकारी गराउन चाहन्छु। जसको लागि यहाँहरूले वेब ब्राउजरमा गएर ntc.net.np Nepal टेलिकमको वेबसाइटमा यहाँले भिजिट गर्न सक्नुहुनेछ। नेपाल टेलिकमको वेबसाइटमा यहाँहरू भिजिट गरिसक्नु भएपछि यहाँले यस्तो इन्टरफेस देख्न सकिनेछ र यहाँ विभिन्न सुविधाहरू छन्। नेपाल टेलिकममा प्रदान गरिने सबै सुविधाहरू छन्, जसमा चाहिँ यो नोटिसमा चाहिँ पाठशाला CUG SIM distribution छ, जसमा के भनेको छ भने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना चाहिँ ल्याएको छ। Close user group CUG SIM आबद्ध गराउने योजना रहेको छ। सामुदायिक विद्यालयका विद्यार्थी, शिक्षक तथा विद्यार्थीका परिवारका कुनै एक सदस्यलाई आवश्यकता अनुसार पाठशाला CUG SIM prepaid mobile SIM card निःशुल्क उपलब्ध गराउने शैक्षिक संस्था, विद्यार्थी, शिक्षक तथा विद्यार्थीको परिवारका कुनै एक सदस्यले हाल प्रयोग गरिरहनु भएको नेपाल टेलिकमको GSM तथा CDMA सेवाका प्रिपेड मोबाइल नम्बर तथा उनीहरूलाई निःशुल्क प्रदान गरिएका प्रिपेड मोबाइल नम्बरहरूलाई CUG मा आबद्ध गर्न सकिनेछ। यसको लागि के के गर्नुपर्छ भन्ने कुराहरू छन्। विद्यार्थीको लागि चाहिँ विद्यार्थीको परिचय पत्रको प्रतिलिपि, सम्बन्धित विद्यालयद्वारा विद्यार्थी प्रमाणित गरेको कागजात, प्रतिलिपि छैन भने, परिचय पत्र छैन भने विद्यार्थी हो भनेर प्रमाणित गरेको कागजात। त्यसरी विद्यार्थीको नागरिकताको प्रमाणपत्र प्रतिलिपि, यदि विद्यार्थीको नागरिकता बनेको छैन भने विद्यार्थीको नागरिकता नभएमा अभिभावकको नागरिकताको प्रतिलिपि, विद्यार्थीको एक प्रति फोटो आवेदन फारममा निर्धारित स्थानमा टाँस्नुपर्नेछ। आवेदन फारम भर्नुपर्नेछ, त्यसमा एक प्रति फोटो टाँस्नुपर्नेछ। यो विद्यार्थीको लागि भयो। शिक्षकको लागि यदि शिक्षकले यो सुविधा लिन चाहेको खण्डमा शिक्षकको परिचय पत्रको प्रतिलिपि वा सम्बन्धित विद्यालयद्वारा शिक्षक हो भनेर प्रमाणित गरेको कागजात, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, आवेदन फारममा फारम भर्ने र त्यसमा एउटा फोटो टाँस्नुपर्नेछ। यदि अभिभावकले यो सुविधा लिन चाहेको खण्डमा आफूसँग सम्बन्धित विद्यार्थीहरूको परिचय पत्रको प्रतिलिपि, सम्बन्धित विद्यालयद्वारा अभिभावक हो भनेर प्रमाणित गरेको कागजात, दुईटामा जुन भए पनि भयो। नागरिकता प्रमाणपत्रको प्रतिलिपि, एक प्रति फोटो। विद्यार्थीले अभिभावकको नाममा सिम कार्ड लिने भएमा रीतपूर्वक आवेदन फारम भरी अभिभावकको नागरिकता प्रमाणपत्र प्रतिलिपि संलग्न गरी सम्बन्धित विद्यालयमा बुझाउनु पर्नेछ। यो सुविधा सामुदायिक विद्यालयको कक्षा 12 सम्मका विद्यार्थीहरू र निजी विद्यालयहरूले पनि यसलाई प्रयोग गर्न सकिनेछन्। यसमा नेपाल सरकारले नै केन्द्रीय तर्फबाट चाहिँ बजेट विनियोजन गरेको छ। स्थानीय निकायहरूले चाहिँ सम्बन्धित विद्यालयहरूले माग गरेको खण्डमा चाहिँ यो सुविधा प्रदान गर्नेछन्। अब यहाँ क्लिक एट डाउनलोडमा यो फर्म फिलअप गर्नुपर्नेछ। यसमा ग्राहकको नाम, ग्राहकको ठेगाना, यी डिटेलहरू भरेर औँठा छाप लगाएर चाहिँ यहाँ फोटो पनि टाँसेर चाहिँ फर्म फिलअप गर्नुपर्नेछ। समष्टिगत चाहिँ अन्तिममा चाहिँ क्रम सङ्ख्या 1 विद्यालय चाहिँ एउटा समष्टिगत रूपमा चाहिँ फर्म डेभलप गर्नुपर्नेछ। नाम, कसको नाम हो, यो नाम विद्यार्थी हो, शिक्षक हो अथवा अभिभावक हो लेख्नुपर्नेछ। कक्षा कुन कक्षा हो विद्यार्थी भएमा लेख्नुपर्नेछ, अभिभावक भएमा लेख्नुपर्नेछ। मोबाइल नम्बर, नयाँ मोबाइल नम्बर लिन चाहेमा लेख्नुपर्ने छैन भने मोबाइल नम्बर पहिलेकै नम्बरमा चाहिँ एक्टिभ गराउनु परेमा मोबाइल नम्बर पुरानो नम्बरमा पनि एक्टिभ गर्न सकिनेछ। यसका सुविधाहरू के छन् भन्नेतिर जाने हो भने voice call with CUG member, CUG मेम्बरभित्र विद्यालयको एउटा चाहिँ मेम्बर ग्रुपभित्र चाहिँ अनलिमिटेड कल हुनेछ। यहाँ चाहिँ विद्यार्थीले विद्यार्थीलाई, विद्यालय शिक्षकलाई, शिक्षकले शिक्षकलाई, अभिभावकलाई सम्पर्क गर्न चाहिँ सजिलो हुनेछ। अनलिमिटेड कल छ, फ्री कल छ। Data resource learning.chrd.edu.np Nepal सरकारले चाहिँ एउटा लर्निङ प्लेटफर्म जुन राखेको छ त्यो अध्ययन गर्न चाहिँ 8 GB data free छ।
मेन डाटा अल टाइम 1 GB छ। एसएमएस अननेट 100 वटा एसएमएस छ। वर्क एसएमएस पनि छ। त्यसै गरी यो सिम लिनको लागि चाहिँ लगभग 129 रुपियाँ चाहिँ बुझाउनु पर्नेछ, जसमा चाहिँ अभिभावकले कुनै पनि शुल्क बुझाउनु पर्ने छैन, जसलाई चाहिँ नेपाल सरकार मार्फत स्थानीय निकायले नै स्थानीय निकायको सिफारिसमा चाहिँ विद्यालयले कागजात नेपाल टेलिकमलाई बुझाए पश्चात यो सुविधा सुचारू हुनेछ। निजी विद्यालयहरूको लागि पनि यो सुविधा लिन सकिनेछ। निजी विद्यालयहरूको लागि पाठशाला सियुजी प्रो अनलिमिटेड छ, 3 GB all time र 7 GB 5 to 5 AM गरेर 10 GB free छ। एसएमएस विथ सियुजी छ र निजी विद्यालयको लागि चाहिँ शुल्क 1 मन्थको लागि हो भने 179 रुपियाँ र 3 मन्थ हो भने 597 रुपियाँ राखिएको छ। निजी विद्यालयहरूले चाहिँ यी शुल्क बुझाउनु पर्नेछ। सियुजी सिम लिनको लागि चाहिँ तोकिएको ढाँचामा शिक्षक, अभिभावक, कर्मचारीको विवरणहरू सफ्ट कपी सहित तयार गरी स्थानीय तहबाट सिफारिस गराई नेपाल टेलिकमको कार्यालयमा बुझाउनु पर्नेछ। सियुजी सिम सुरुमा 1 महिनाको लागि तोक्न सकिनेछ र पछि यसलाई थप चाहिँ अगाडि बढाउनु परेमा चाहिँ पुनः नगरपालिका अथवा गाउँपालिका, महानगरपालिकाको सिफारिसमा, स्थानीय तहको सिफारिसमा चाहिँ एकमुष्ट रकम पुनः भुक्तानी गरी चाहिँ पुनः थप गर्न सकिनेछ। यदि यो सेवा सुविधा सकिएमा उक्त सिमबाट नयाँ सिम लिएमा पनि उक्त सिमबाट हुने सेवा सुविधा पुरानै दरमा चाहिँ कायम हुनेछन्। पछि पनि त्यो सिमलाई चाहिँ प्रयोग गर्न सकिनेछ। मलाई लाग्छ यहाँहरूले यस भिडियो हेरिसकेपछि आफ्नो विद्यालयमा चाहिँ सामुदायिक अथवा निजी विद्यालय जुन भए तापनि यो फर्म भर्ने तरिका, त्यसै गरी कागजपत्र जुटाउने तरिका र स्थानीय निकायको सहयोगमा सिफारिसमा चाहिँ नेपाल टेलिकममा चाहिँ आवश्यक तथ्याङ्क उपलब्ध गराएर विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ पठन पाठनको लागि चाहिँ यो सिमलाई प्रयोग गर्न सकिनेछ भन्ने विश्वास लिएको छौँ। यस भिडियो हेरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद। थप यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।